दर्शकवृन्द नमस्कार, जय श्री सीताराम। हामी आज विशेष गरेर पशुपतिमा भइरहेको यो गौशाला धर्मशालाको बारेमा हामी विशेष गरेर चर्चा गर्दैछौँ, जहाँ काठमाडौँ महानगरपालिका, पशुपति र नेपाल सरकारको दोहोरो लुकामारी जस्तो छ। एकचोटि सशस्त्र प्रहरीले गौशाला धर्मशालामा बसेका छन् भने अर्कोपट्टि महानगरका प्रहरीहरूले धरना दिएको अवस्था छ। यो के हो, यस विषयमा हामी सानो चर्चा गर्नेछौँ। हामीसित पण्डित धार्मिक अभियन्ता अच्युत प्रसाद पौडेल चिन्तन हुनुहुन्छ। गुरुदेव, स्वागत छ यहाँलाई।
हजुर नारायण।
खास हामी पशुपतितिर जाउँ। के हो यो पशुपतिमा अहिले चाहिँ पशुपति विकास कोष र माडेहरूको विशेष गरेर
हजुर, यो वास्तवमा भूमि चाहिँ देवभूमि नभएर अब रणक्षेत्रमा परिणत भएको छ। रणयुद्ध विदेशमा देखेका, हामीले भोगेका, यहीँ पनि भोगेका कतिपय दशकौँसम्म, र अहिले पनि एक किसिमको द्वन्द्व, डिस्प्युट, जसलाई धर्मको नाममा, धर्मको आडमा, मन्दिरको नाममा, धर्मशालाको नाममा एउटा डिस्प्युट, एउटा द्वन्द्व, एउटा विखण्डन। म त भन्छु यो सोह्रै आना सङ्घीयताको यो कुरूप अवस्था हो, जुन सङ्घीयताको परिणति पूर्वको मेची प्रदेशले दिइरहेको थियो र अहिले सिंहदरबार अथवा भनौँ न्यु रोड अथवा भनौँ गृह प्रशासन र सङ्घीयताकै अर्को स्वरूप महानगरको यो द्वन्द्व चलेको युद्ध क्षेत्र भन्छु म गौशालालाई अहिले।
खास गरी महानगरको भन्दा पनि अदालतले फैसला गरिदियो होइन, जसको जमिन हो मानौँ पशुपति विकास कोषको, उसैलाई फिर्ता दियो भन्यो। न्यायालयमाथि नि सरकारले हस्तक्षेप गरेको अवस्था हो एउटा पहिलो कुरो। मलाई यस्तो लाग्छ, हजुरलाई कस्तो लाग्छ? खास गरी
अब पहिले त न्यायालयले तपाईँको चाहिँ नि परमादेश जारी गरिसकेर बागमती लगायत तमाम नदी किनाराका बस्ती अन्तर्गत जो प्रताडित अथवा ताडना भइरहेको प्रकृतिको यो लीला अस्ति मात्रै पनि देखियो, असोज 11, 12, 13, यसमा प्रेडिक्सन गरेर भविष्यको समेत सोच विचार गरेर अदालतले यहाँले भनेअनुसार परमादेश जारी गरिसक्दा हाम्रो लोकतन्त्रले त्यो परमादेश विरुद्ध भ्याकेट माग गर्न गएको छ। ठिक त्यस्तै अहिले पनि यहाँले उठाउनु भएको विषय उप अदालतले निर्णय दिइसकेपछि र सम्बद्ध संस्था जो स्थानीय सरकार, महानगर, देशकै प्रतिनिधित्व गर्ने जल्दो बल्दो सरकार र त्यो धार्मिक संस्था पशुपति विकास कोषको बिचमा एउटा सम्झौता भएर अदालतको आदेश अनुसार, फैसला अनुसार सम्झौता भएर आफ्नो क्षेत्रलाई म आफू आफ्नै रूपमा चलाउँछु भनेर दुई यी सम्बद्ध संस्थाले भनिसकेपछि तेस्रो पार्टीले त्यहाँ बखेडा झिक्नु अथवा तेस्रो पार्टीलाई गृह प्रशासनले संरक्षण दिएर स्थानीय प्रशासनको डोजरलाई नै नियन्त्रण राख्नु यो विश्वकै नौलो लोकतन्त्र हो, विश्वकै नौलो सभ्यता हो, नौलो संस्कृति हो र यो अफाप हो प्रजातन्त्रको र अफाप हो लोकतन्त्रको र अफाप हो चाहिँ नि यो स्थानीय सरकार र सङ्घीयताको।
खास गरी अदालतले फैसला गरिदियो कसैको घरमा होइन, कुनै घरमा तेरो यो घर चाहिँ न्यायपालिका न्याय अनुसार छैन, संविधान अनुसार छैन, तैँले चाहिँ संविधान अनुसार बनाउनु पर्यो भनेर फैसला गरिदियो एउटा व्यक्तिलाई घरमा होइन। भनेपछि अब उसले चाहिँ कसैको सहारा लियो भनौँ न, सोच फुस लाएर सहारा लियो कि मेरो घर भत्काउन पाइँदैन भनेर चाहिँ उसले एक खालको त्यहाँ प्रहरी प्रशासन बोलाउने राख्ने काम गरेको हो नि त। यो खास सरासर व्यक्ति देखिन्छ नि, एउटा मारवाडी सेवा समिति भन्नु नि एउटा व्यक्ति हो र पशुपति विकास कोष महानगरपालिका भन्नु एउटा संस्था हो।
अब संस्था त सबै संस्था नै होलान्। मारवाडी सेवा समितिप्रति पनि हाम्रो कुनै त्यस्तो नराम्रो त्यस्तो छैन, तर त्यो धर्मशाला साइनबोर्डमा देखिन्छ। वास्तवमै मैले व्यक्तिगत रूपमा भनिरहनु पर्दाखेरि म पशुपति वा गौशाला वा यो क्षेत्रकै सेरोफेरोमा आज करिब 7 दशक दिन बिताइरहेको छु र यसलाई, यो संस्थालाई मेरो हेर्ने दृष्टिकोण मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यो धर्मशाला नभएर यो चाहिँ नि व्यापारशाला हो र यो व्यापार जुन धन्दा अन्य अन्य क्षेत्रमा त्यो समिति लगायतका अरूले त्यस्तै सम्बद्ध समिति र त्यो समूहले जहाँ गरिरहेको छ एक छत्र, तपाईँले त्यहाँ पनि त्यो एक छत्र व्यापार गरिरहेको देख्छु म। र यदि धर्मको नाममा र विश्वकै पावन भूमि पशुपतिनाथको क्षेत्रमा यसरी खुल्लेआम लुट धन्दा, खुल्लेआम यो नक्कली व्यापारिक धन्दा हुनु चाहिँ हामीले राम्रो मान्दैनौँ। र बाई the way मैले जिन्दगीमा त्यो धर्मशालाभित्र प्रवेश मैले गरेको थिएन। आजभन्दा करिब 15 वर्ष अगाडि के रहेछ यहाँ भन्ने एउटा जिज्ञासाको हिसाबले भित्र प्रवेश गरिरहँदाखेरि मलाई प्रवेश बिन्दुमै टिकट काट्न भनिएको थियो र I have no money, I don't like to enter here, म प्रवेश गर्न म चाहन्न भनेर म निस्किएको। जिन्दगीमा मैले 7 दशक बिताइरहँदाखेरि म एकपटक मात्र हो प्रवेश गरेको र जुन काम त्यो समितिले धर्मशालाले गरेको छ भनेर अहिले सारातर्फ चौतर्फी विज्ञापन भएको छ, त्यो मैले चाहिँ देखिरहेको छैन। र धार्मिक अभियन्ता, मठाधीश, पीठाधीशहरू र स्थानीय आफूलाई अब्बल प्रतिनिधि भन्नेहरू पनि किन त्यहाँ बोल्दैनन् र यदि कोही त्यहाँ बोलेका छन् भने उसको प्रतिनिधित्व र उसको चाहिँ नि जुठो खाएकै हिसाबले त्यो चाहिँ नि प्रवक्ता भएर बोलिरहेको मैले देखिरहेको छु। मलाई त्यो अचम्म लाग्छ।
खास गरी हजुर त यहीँ जन्मनु भएको स्थानीय बासिन्दा, पशुपतिको एरिया भनौँ न होइन, काठमाडौँ महानगरपालिका पशुपतिमै चाबेल र पशुपति त कति टाढा छ र हजुर यहीँ जन्मनु भएको। कुनै समयमा त्यो पशुपतिमा त्यस्तो बिल्डिङ थिएन जुन समयमा होइन हजुरले केही 15 वर्षपछि गर्नु भन्नुभयो त्यहाँ जाँदाखेरि टिकट काटेर भित्र छिर्नुपर्ने। धर्मशाला भनेको त केही नहुने, एक पैसा नहुने, विहीनले पनि आएर त्यहाँ बस्न पाइने हामीले बुझेका छौँ। खास के हो हजुरले भने जस्तो व्यापारीकरण भइरहेको पनि देखिन्छ त्यहाँ होइन, पसल छन्, चिया पसल, मोबाइल पसल, हरेक पसल छन्। कुनै बेला चाहिँ पशुपति विकास कोषले केही समयको लागि छाडा रहेका अथवा पशुपतिमा ल्याएर डामेका छोडेका साँडीहरूलाई त्यसको संरक्षण गर्न, पाल्नको लागि भनेर केही समयको लागि उसले विकास कोषले चाहिँ दिएको बुझिन्छ।
त्यहाँ
यहाँले कसरी बुझ्नुभएको छ, खास के हो त्यो?
अब वास्तवमा उहाँहरूको भनाइअनुसार चाहिँ नि जसले धर्मशाला अहिले सञ्चालन गरिरहनु भएको छ, मैले त यसलाई धर्मशाला नै भनेन, यो चाहिँ नि कार्यशाला हो र यो चाहिँ नि व्यापारशाला हो। अब उहाँहरूको तर्क हेर्दाखेरि चाहिँ नि हामीले दशकौँ अघिदेखि यसलाई प्रयोग गरिरहेछौँ र हाम्रो स्वामित्व कायम रहन्छ भन्ने उहाँहरूको भनाइ देख्छु मैले। तर यसमा नदीमा धेरै पानी बगिसके। हिजो जे हामीले चाहेका थियौँ त्यो परिवर्तनशील समाज छ, समय छ, त्यही नै हुनुपर्छ भन्ने छैन र लामो समय सेवा गरे पनि त्यसको चाहिँ नि हक दैया लाग्छ भन्ने कुरा होइन। र यदि हक दैया यदि खोज्ने हो भने मालपोत ऐन होला, भूमि सुधार ऐन होला र सम्बद्ध त्यस सम्बन्धी ऐन प्रावधानहरू, कुनै सर्कुलरहरू, सम्झौताहरू होलान्। जुन सम्झौतालाई टेकेर उहाँहरू बस्नुभयो त्यो सम्झौताको हकदैया पुग्दैन भनेर अदालतले आदेश जारी गरिसकेपछि अब बल मिच्याइ गरेर गृह प्रशासनलाई गुहार गर्दै आफ्नो चाहिँ नि पूर्ववत व्यापारिक धन्दा चलाइराख्नु चाहिँ यो मैले राम्रो मान्दिनँ। र मैले देख्दाखेरि अब भित्र नपसे पनि बाहिरबाट मैले हर दिन हर पल मैले देख्छु, कतैबाट होला भक्तहरू आए होलान्, कतैबाट आएका गाडीहरूको टनाटन हुन्छ त्यहाँ, लाइन पार्किङ, र सुकाइएका कपडाहरू एकदमै चाहिँ नि भिजेका कपडाहरू त्यहाँ टनाटन हुन्छन्। र खासैमा यो यहीँको स्थानीय र यहीँको नेपालीले त्यहाँ सेवा पायो कि पाएन चाहिँ I don't know, मलाई पटक्क थाहा छैन। र यहाँको व्यक्ति, यहाँको धर्मानुरागी अथवा यहाँको स्थानीय अथवा भगवान्कै सेवामा पनि के कति गएको छ भनेको यदि हो भने ती कुराहरूको विवरण आउनु पर्यो र त्यो विवरण विकास कोषमा हुन्छ र विकास कोषले अब यो ठिक छैन भनेर निर्णय गरेर उसलाई सूचना दिइसकेपछि अब तिमीहरू यहाँ बस्न आवश्यक छैन भनिसकेपछि जबरजस्त गर्नु भनेको चाहिँ नि यो त्यहाँ कुनै चाहिँ नि दालमा कालो छ र त्यहाँबाट चाहिँ नि लाखौँ करोडौँ रुपियाँ आय स्रोत आइरहेको स्पष्टै हुन्छ। र यदि सेवा नै हो भने के सेवा गरेको हो, कस्तो सेवा गरेको हो त्यो भनेर मात्रै पुगेन, त्यसका विवरणहरू आउनु पर्यो, प्रेसले त्यहाँभित्र इन्ट्री प्रवेश पाउनु पर्यो, हामी जस्ता अभियन्ताहरूलाई त्यो देखाउनु पर्यो, मठाधीश धर्माधीश गुरुहरूलाई र विकास समितिकै विकास कोषका प्रतिनिधिहरूको आधिकारिक त्यहाँ अवलोकन निरीक्षण हुनु पर्यो र त्यो चाहिँ नि सबैले पालन गर्नुपर्ने नियम, सरकारी नियम, त्यहाँका बनेका ती व्यापारिक भवनहरू, सटरहरू, स्टलहरू, पसलहरू त्यो चाहिँ नगरपालिकाको स्वीकृति नक्साभित्र त्यो छ कि छैन त्यो हेरिनु पर्यो। र जबरजस्त मैले चाहिँ यो बनाएँ भनेर त्यो त्यसरी मिल्दैन। र यदि यहाँले भने जस्तै चाहिँ नि गौ सेवा, गौशालाकै नाम अथवा साँडे अथवा असहाय गाई बाछाहरू ती रहन्छन् भनेदेखि त्यत्रो सङ्ख्या आवश्यक हो कि होइन, त्यहाँको वितरित दुध कहाँ कहाँ पुगेको छ हामीलाई थाहा छ, कति पैसा लिएको छ हामीलाई थाहा छ, भगवानको नाममा पुगेको दुध कति हो के हो त्यो विवरण पनि सामान्य जानकारी हामीले राखेका छौँ। र खासमा चाहिँ नि त्यस्तै अर्को नन्दीशाला भन्ने बनकालीमा छ, उसले लिए पनि हुन्छ। अथवा तपाईँको भनौँ काठमाडौँमा अब गाई पाल्ने र गाई छोड्ने र साँडे छोड्ने र साँडे पाल्ने नै कहाँ देखिन्छ र? तपाईँलाई याद होला भक्तपुरमा एक एक घन्टा हामीले घुम्यौँ भने 10-20वटा साँडे देख्थ्यौँ हामीले। गोठाटार यस्तै जोरपाटी यस्ता क्षेत्रमा हामीले 2-4 घन्टा पैदल हिँड्यौँ भने 10-20वटा साँडे देख्थ्यौँ हामीले। त्यो अवस्था त कहीँ छैन। त्यसकारण भित्र साँडे पालेको छु, गाई पालेको छु, यो गरेको छु, त्यो गरेको छु भनेर त्यो समूहको एउटा आक्रामक चाहिँ नि त्यो शैली देखाएर त्यो बल त्यो चाहिँ नि ब्याङ्कमा लागू होला, उहाँहरूकै कब्जामा छ, लघुवित्तमा लागू होला, उहाँहरूकै कब्जामा छ, चाउचाउमा लागू होला, पानी मिनरल बोतलमा लागू होला, तेलमा लागू होला, चामलमा लागू होला, उहाँहरूको समूह दालमा लागू होला, तपाईँको वासिङ मेसिनमा लागू होला, सारा नुनदेखि सुनसम्म उहाँको व्यापारिक क्षेत्रमा त्यो लागू होला। तर धर्मको क्षेत्रमा नितान्त उहाँहरूले गरेको सेवाको लागि धन्यवाद दिएर बिदा गर्नु बाहेक अरू मैले उपाय देख्दिनँ।
खास गरी हजुरले भने जस्तो त्यहाँ गौशाला छ एक खालको, साँडेहरू पशुपतिमा डामिएका छोडिएका होइन, यन्त्रतन्त्र छोडिएका बाछाहरू बाछीहरूलाई लगेर पाल्ने ठाउँ, खास गरी त्यो सेवा गर्नलाई पशुपति विकास कोषले दिएको होइन।
त्यो निजी क्षेत्रले सबैतिर गरिरहेछ, त्यहाँ भएको अवस्था छैन,
तर त्यहाँभित्र चाहिँ हजुरले भने जस्तो सामान्य खालको मान्छेलाई भित्र एन्ट्री छैन, पत्रकारहरूले त भित्र के हुँदैछ त हेरौँ भन्ने छैन, धार्मिक अभियन्ताहरू भित्र जान पाएका छैनन् होइन।
छैन, छँदै छैन, प्रवेशै छैन, हामीले प्रवेश पाइरहेको छैन, छैन, एकदम हो।
एक खालको राज्य सत्ता नेपाल सरकारले चलाएको होइन, अन्त बाहिरबाट चलेको छ कि यो राज्य सत्ता जस्तो देखिन्छ।
उनीहरूले
किनभनेदेखि जुन बेला महानगरपालिकाका पुलिसहरूमाथि आक्रमण भयो, ठाउँ ठाउँमा सुनिएको हामीले देखिएको पनि हो होइन। बागमतीको किनारमा बाटोमा भराकिलो बनाउने क्रममा र बागमती अतिक्रमण गरेको ठाउँ ठाउँमा चाहिँ त्यो बाटो भत्काउँदाखेरि महानगरपालिकालाई ढुङ्गा हान्दा सुद्धा नेपाल सरकार हेरेर बस्यो।
मौन बस्यो।
सुरक्षा मागो, महानगरले सुरक्षा दिएन। एउटा तल्लो निकायको सरकार हो नि त महानगरपालिका भनेको त, केन्द्रीय सरकारलाई गुहारो त्यति बेला दिएन। अहिले एउटा व्यक्तिले भनौँ, एउटा संस्थाले भनौँ, उसले चाहिँ मलाई सुरक्षा चाहियो भन्नु होला, तर सुरक्षा कुन आधारमा दिने त्यो नगरिकन नसोचिकन अब होइन अदालतले चाहिँ फैसला गरिदियो, जसको जग्गा हो त्यसलाई फिर्ता गरिदियो भने त्यससित त्यहाँ नक्सा हेरियो होला, मालपोत हेरियो होला, त्यत्तिकै त अदालतले त फैसला गरिदिँदैन नि त। सामान्य खालको त अदालतले फैसला गरिदिँदैन, किनभने यत्रो अघिदेखिको सबै हेरेर त फैसला गर्यो नि त। पशुपति विकास कोषको जग्गा पशुपति विकास कोषलाई फिर्ता गरिदिए भनौँ होइन त। अब रह्यो उनीहरूले चाहिँ टाइम माग्न सक्थे होलान् होइन, मैले खाली गर्न यति टाइम दिएँ भन्नु त सक्थे होलान्। त्यो नभएर चाहिँ राज्य सत्ता नै त्यहाँ चाहिँ दुरुपयोग भनौँ, सदुपयोग होइन दुरुपयोग गरेको देखियो। हामीले अहिले हिँडिन्छ सयौँ चाहिँ त्यहाँ पुलिसहरू बसेका छन्, एकातिर एकातिर महानगरपालिका, हिजो मात्रै डोजर 3टा डोजर आयो, उसलाई पनि लगेर चौकीमा राखिएको छ। यो त यहाँको सरकार होइन, अन्त कहीँबाट चलिराखेको जस्तो देखिन्छ, भान हुन्छ त्यस्तो
यो चाहिँ मैले सुरुमै दिनेशजी मैले भने यो चाहिँ नि एकदम ठुलो डिस्प्युट हो, यो रण क्षेत्र बन्न लागेको अवस्था हो, यो युद्ध मैदान क्षेत्र हो, लोक लज्जास्पद विषय हो। दुनियाँले कसरी हेर्ला पावन पशुपतिनाथमा भनेर सारा हिन्दूहरूको एउटा आस्था र सर्वत्रको आस्था भएको र गैर हिन्दूहरू पनि यहाँ आउने ठाउँमा यसरी प्रहरीहरू तैनात हुनु, त्यो पनि दुई पक्षको भिडन्त हुनु, हात हालाहाल हुनु, टाउको फोराफोर हुनु र चाहिँ नि एउटा सरकार जो सङ्घीयताको बलियो र दैलोको सरकार भन्यो संविधानले, त्यसको दुरुपयोग हुने गरी त्यो सरकारको प्रतिनिधित्व गर्ने अथवा भनौँ चाहिँ नि डोजरलाई केन्द्रीय सरकारको केन्द्रीय गृह प्रशासनको प्रहरी प्रशासनले नियन्त्रणमा राख्नु अथवा त्यसलाई चाहिँ नि थुनामा एक किसिमको राख्नु भनेको यो चाहिँ नि एक किसिमको यो लज्जास्पद विषय हो। र यो केन्द्रले के हेरिबसेको छ अथवा कसको आदेशले यस्तो भइरहेको छ, हामीलाई पनि लाज लागेको छ। आजसम्म हामीले सुनेका कुनै अभियुक्त कुनै चाहिँ नि कसैलाई यो दोषी हो होइन भन्ने कुराको निर्क्योल छिनोफानो अथवा रेकमेन्डेसन सल्लाह सुझाव अथवा सिफारिस गर्नको लागि प्रहरीले चौकीमा लाने मान्छेलाई भन्ने सोचेको थियौँ हामीले। अब त किन घर भत्काइस् भनेर डोजरलाई पनि लाने अवस्था यो लोकतन्त्रले देखायो र अब किन चाहिँ नि बाढीले चाहिँ नि यो मान्छे मारिस् भनेर बाढीलाई नै लिएर गएर प्रशासन, गृह प्रशासनले बन्दी बनाउला कि भन्ने डर लाग्यो।
होइन। किन घर भत्काइस् भन्ने कुरै रहेन क्या। यहाँ के छ भने अदालतले गएर न्यायलाई चाहिँ न्यायालयले गरेको न्याय चाहिँ नमान्ने देखियो क्या, खास गरी सरकार र गृह प्रशासन। यदि मान्ने हो भनेदेखि चाहिँ त्यो कहिले खाली गरिदिनुपर्छ भन्दा चाहिँ त्यो भित्र पुलिसै गएर महानगरपालिकालाई सहयोग गर्ने हो नि त होइन, र न्यायालयलाई चाहिँ सहयोग गर्ने हो।
अथवा सहयोग मागेको अवस्था पनि हो। अदालतले दिएको फैसलालाई, अदालतले दिएको आदेशलाई सबैले, सरकारले, सबैले, व्यक्तिले, संस्थाले, समूहले मान्नु पनि पर्ने हुन्छ। त्यसको चाहिँ विरुद्धमा जाने कुराहरू फेरि आफ्नो आफ्नो प्रक्रिया होला, आफ्ना कागजपत्रहरू। र मैले त सुन्छु अझ त्यहाँ चाहिँ नि डायलिसिस भइरहेछ अरे, त्यो डायलिसिस गर्ने ठाउँ हो र? टिचिङ हस्पिटल कहाँ गए, ठुल्ठुला वीर हस्पिटलहरू कहाँ गए? यदि त्यस्तो गरिआएको छ भने कसलाई गरियो? हाम्रा त कैयन मान्छेहरू डायलिसिस नपाएर मरे त। त्यहीँ हामी नजिक छिमेकीमा पनि त्यहाँ सेवा त हामीले पाएका अवस्था होइनौँ। निःशुल्क एम्बुलेन्स दिएको छ अरे, कसले कहाँसम्म कहिले कहाँ कसले पायो त्यो पनि हामीलाई थाहा छैन। हामी यहीँको लोकल एउटा कुरो हो। डायलिसिस गर्ने त्यो त्यहाँका इक्विपमेन्ट हुन्छन्, औजार हुन्छन्, त्यो स्वास्थ्य मन्त्रालयले, स्वास्थ्य सेवा विभागले त्यो स्वीकृति दिएको छ कि छैन, त्यहाँ दर्ता हुनुपर्ने हुन्छ, स्वीकृति दिनुपर्ने हुन्छ। त्यसका इक्विपमेन्ट, त्यसका ल्याब, त्यसका चाहिँ प्रविधिहरू, त्यसका प्राविधिकहरू, त्यसका चिकित्सकहरू, त्यसका चाहिँ तमाम चाहिँ त्यो विशेषज्ञ डाक्टरहरू, चिकित्सकहरू हुन जरुरी छ। त्यो को छ, कहाँ छ, कसरी सर्टिफिकेट प्राप्त भयो र कसले त्यसलाई रेगुलेसन गरेको छ, त्यो कुरा पनि नगरिकन डायलिसिस भनेर चाहिँ मृगौला प्रत्येक के के भनेर चाहिँ नि साइनबोर्डकै राखेकै भरमा अथवा
हस्पिटल मृगौला प्रत्यारोपण भनेर त्यहाँ साइन बोर्डै राखेको छ।
कैयन छ त्यस्ता संस्थाहरू चाहिँ त्यहाँ जानु पर्यो नि त। त्यहाँ चाहिँ नि अब यदि कसलाई दिने हो त, त्यहाँ चाहिँ भक्तलाई मात्र दिने हो कि कसलाई हो के हो, त्यसको सूचना अधिकारी केही पनि छैन। हामीले त थाहा पनि पाएको छैनौँ कति मान्छे मृत्युको वरण गरे डायलिसिस नपाएर त्यहाँ पुगेको अवस्था, पुर्याइएको अवस्था, जाने वातावरण पनि छैन। त्यहाँबाट एक सुको एम्बुलेन्स कहीँ कसैलाई पठाइएको अवस्था पनि छैन। त्यो एक समूहलाई गरेको छ भने त्यो समूहको हकदैया सदाको लागि लाग्छ भन्ने होइन र त्यो समूह मात्रै सीमित हो, अरूले होइन भनेदेखि त्यो समूहले अन्यत्र चाहिँ जग्गा अथवा लिएर, भाडामा लिएर अथवा त्यो क्षेत्रभन्दा बाहिर अन्त जहाँ उहाँहरूले गर्नुभएको छ त्यहाँ गर्न पनि सकिन्छ अथवा छोड्न पनि सकिन्छ। त्यो सधैँ गरिराख्नुपर्छ भन्ने छैन। मलाई लाग्छ आन्दोलनमा सहभागी भएका मारवाडी दाजुभाइहरू जम्मै कपाल फुलेका एकदमै चाहिँ नि पाका पाका मान्छे मात्रै देख्थेँ मैले। अब उहाँहरूले पनि आफूलाई अलिकति परिणत माने आफूलाई चाहिँ नि आफ्नो समयअनुसार गतिमा परिणत माने त्यसलाई परिणत गराएर अथवा त्यसलाई चाहिँ नि आफ्नो आफ्नो ठाउँमा सुरक्षित ठाउँमा रहनु बस्नु पर्यो, काम गर्नु पर्यो।
अब शिवको उहाँहरूले जति बेला चाहिँ गर्नुभयो, जति बेलासम्म राम्रो गर्नुभयो होला। अब पशुपति विकास कोषको प्रतिनिधि पनि त्यो के अरे चाहिँ नि त्यो के अरे सबैमा छ, महानगरको चाहिँ नि सदस्य पनि त्यो विकास कोषमा छ होइन, स्थानीय वडा अध्यक्ष पनि विकास कोषको सदस्य छ होइन, त्यसमा अरू पनि
वडा अध्यक्ष सदस्य पशुपति विकास महानगरपालिकाको प्रतिनिधि भन्दा पनि नगर
नगरपालिकाको प्रतिनिधि छ, त्यो सबै छ, नगर प्रमुखै आफै छ।
प्रमुख आफै छ भनेपछि उसले चाहिँ हाम्रो जग्गा म आफै भोगचलन गर्न पाउँछु अथवा मैले चलाउँछु भन्न त पाएको हो नि त यो अवस्था।
एकदम त्यो चाहिँ अब त्यो सरकारी स्वामित्वमा आउनु पर्दछ। जसले चलाए पनि, विकास कोषले चलाए पनि भयो, नगरपालिकाले सक्छ भने चलाए पनि भयो। तर अतीतका घटनाहरूले हेर्दाखेरि नगरपालिकाले त के गर्ला र त अहिलेको बालेनको डोजर र बालेनको काठमाडौँले चाहिँ गर्ला कि भन्ने अलिकति महसुस भएको छ। र उसले दिएको सेवा, उसले एकदम क्विक सर्भिस, त्यो हेर्दाखेरि यो चाहिँ अलिकति परिवर्तन आवश्यक भएको हो भन्ने हामीले पनि ख्याल गरेका हौँ। पहिलेको महानगर छैन अहिले। पहिलेको महानगर चाहिँ बालुवाटारसँग टाँसिएको थियो, पहिलेको महानगर मेयर चाहिँ सिंहदरबारसँग टाँसिएका थिए, पारिवारिक थिए, एकदम चाहिँ बन्धुत्व थियो। त्यसले गर्दाखेरि चाहिँ नि अलिकति चाहिँ उहाँहरूलाई सजिलो भएको होला, तर अहिले त्यति नै सहज छैन। त्यसकारण चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त, संविधान, नीति, कानुन, यो चाहिँ सम्पूर्ण परिवेश अध्ययन गर्दाखेरि यो चाहिँ नि धर्मशाला उहाँहरूको नाममा रहिरहनुपर्छ भन्ने अथवा उहाँहरूले नै सञ्चालन गरिरहनुपर्छ भन्ने व्यक्तिगत रूपमा मलाई चाहिँ पटक्कै लाग्दैन।
खास गरी कतिपय मान्छेहरूको के छ अहिले भने पनि अहिले पनि भनिरहेका छन् यो मारवाडी सेवा समिति अहिले जुन छ होइन, अब अदालतले फैसला गरिदियो, अदालतले फैसला गरिसकेपछि नि गृह प्रशासन फेरि पनि भने मैले यो केपी ओलीले चाहिँ पठाएको हो, माथिबाटै चाहिँ केपी ओलीकै हात छ, प्रधानमन्त्रीकै हात हो भनेर चाहिँ प्रधानमन्त्रीलाई दोष लगाइराखेका छन्। यो अहिले चाहिँ खास गरेर विशेष गरेर चाहिँ यो छ सारा जनमानसमा चाहिँ किन देखियो टड्कालो भनेदेखि नगरपालिकाले आफैले आएर गर्छु भने एउटा काम, अर्को कुरो सर्वोच्च अदालतले चाहिँ फैसला गरिदिएको होइन त। अदालतले फैसला गरिदिएपछि त त्यो आधारमा टेकिसकेपछि होइन नेपाल सरकारले यस्ता हस्तक्षेप गर्ने त कुनै देखिँदैन नि त त्यहाँ खास गरी।
अब वास्तवमा तपाईँले जुन भन्नुभएको कुरा एकदम ठिकै हो र हामीले चाहिँ नि यस्तो लोकतन्त्र हामीले चाहेकै होइन, यस्तो सङ्घीयता पनि हामीले चाहेकै होइन जहाँ द्वन्द्व होस् र अफाप पहिले नै लोकतन्त्र र प्रजातन्त्रको अफाप भनेर हामीले पढेकै हौँ र लोकतन्त्रको आदर्श छुट्टै हुन्छ, जिम्मेवारी बोध हुन्छ, त्यहाँ पारदर्शिता हुन्छ, त्यहाँ एकाउन्टेबिलिटी हुन्छ, त्यहाँ सुशासन हुन्छ, सुसंस्कार हुन्छ, त्यहाँ चाहिँ नि right man to the right place हुन्छ, जिम्मेवारी व्यक्ति पद योग्यताको कदर हुन्छ र सम्पूर्णमा त्यसको जिम्मेवारी लिने चाहिँ नि एउटा वातावरण तय हुन्छ र सम्पूर्णमा चाहिँ नि यो जब डिस्क्रिप्सन कसले के गर्ने भन्ने कुराको र स्वतन्त्र न्यायालय पनि हुन्छ। र यहाँले भन्नुभएको कुरा के मानेमा यो शङ्काको सुविधा छ भने जति बेला अब अलिकति जातपात मिलेन बालेनसँग, बालेनका कामप्रति चाहिँ नि चाहे धरहराको चाहिँ नि यो पार्किङ शुल्कका कुरा होस् अथवा कमलादीको बाटो नपुरिएको कुरा होस् अथवा कपन खोला खोल्दाखेरिको चाहिँ नि सहयोग नपाएको कुरा होस् अथवा काठमाडौँको फोहोर विसर्जन गरिरहँदाखेरि बञ्चरे डाँडामा ढुङ्गामुढा प्रहार गरेको विषय होस् अथवा हुकुमवासीहरूले थापाथलीमा खुँडा खुकुरी लिएर बालेनको डोजर र बालेनको प्रहरीको टाउको फुरेको अवस्थामा गृह प्रशासन मौन रहेको अवस्था होस्, यसले हाम्रो सङ्घीयता र हाम्रो लोकतन्त्रको आदर्श पटक्कै चाहिँ मिलेको अवस्था छैन र चाहिँ नि बालेनलाई नेतृत्वले त्यो केटो उदाएको छ, त्यो अलिक बढी फुर्तीफार्ती गर्छ भन्ने संज्ञा दिइरहेको अवस्थामा पपुलर भोट लिएर एउटा स्वतन्त्र व्यक्ति त्यो पदको मर्यादा स्थापित गर्छु र काठमाडौँलाई एउटा सहर, विश्वकै सहर बनाउँछु भनेर उठिरहँदा उसलाई पटक्कै सहयोग नभएर उसको डोजरलाई नै साँचो लिएको, नियन्त्रणमा राखेको र चाहिँ त्यो हेर्दाखेरि हाम्रो देशमा चाहिँ सङ्घीयता पटक्कै फाप छैन, हाम्रो देशमा लोकतन्त्र पटक्कै फाप छैन। यहाँ परिवारवाद मात्रै फापेका छन् श्रीलङ्का जस्तो, यहाँ नातावाद मात्रैको चाहिँ प्रजातन्त्र फापेको छ बङ्गलादेश जस्तो, र यहाँ चाहिँ नि एउटा चाहिँ नि मर्यादा र अनुशासन के गर्नुहुन्छ र के गर्नुहुन्न भन्ने कुराको पटक्कै ख्याल भएको छैन। त्यसकारण यो चाहिँ नि अति असहज अवस्था भएको छ र चाहिँ नि हिजो यो कार्यक्रम रेकर्ड गरिरहनु पूर्व हिजोको दिनमा मैले देखेँ कि चाहिँ नि अब त्यो चाहिँ नि रातो पुलदेखि नै यो चाहिँ नि बालेनको डोजरलाई अथवा महानगरको डोजरलाई नियन्त्रणमा लिएर गृह प्रशासनले गौशालामा एउटा बन्दी बनाइरहेको अवस्था, यो चाहिँ अचम्म लाग्दो अवस्था हो। छलफलबाट टुङ्गिन सक्थ्यो अथवा चाहिँ नि त्यो प्रतिनिधि त्यहाँ त्यस्तो निर्णय गर्ने अवस्थामै त्यसलाई पूर्व अभ्यासमा राख्न सकिन्थ्यो र यो चाहिँ निर्णय भएको कुरालाई कार्यान्वयनमा जानलाई मलाई सहयोग गर भनेर काठमाडौँ महानगरले पत्र लेखेर त्यहीँ चाहिँ नि पत्र टाँसेर अथवा प्रहरी प्रशासन गृह प्रशासनलाई अनुरोध गर्दा पनि उल्टै उसलाई सहयोग नगरेर विपक्षी मारवाडी सेवा समितिलाई अथवा त्यहाँका सञ्चालकहरूलाई चाहिँ नि संरक्षण गर्नु भनेको स्पष्ट छ हाम्रो लोकतन्त्रले के चाहेको हो र हाम्रो राज्य कहाँ जान लागेको हो, हाम्रो सुशासन कहाँ छ र हाम्रो पशुपति कहाँ कहाँ पुर्याउन लागि अवस्था छ, त्यो स्पष्ट छ सबैको मानसपटलमा
स्पष्ट देखिएको छ। संसारले हेरिरहेको छ कि काठमाडौँ महानगरपालिका मात्रै नभएर विश्वमा एकमात्र पशुपतिनाथको प्राङ्गणमा के भइरहेको छ भनेर हेरिरहेको छ।
एकदमै।
त्यति मात्रै होइन, केन्द्रीय सरकारले के गरिरहेछ भन्दा त स्पष्ट देखियो नि त यहाँ। अरूले देखेर लाजमर्दो कुरो होइन यो। अनि त्यति मात्र होइन, त्यही आन्दोलनको बिचमा त्यहीँ चाहिँ सिडिओलाई फोन गरेर सिडिओ साहेब यस्तो यस्तो भयो भनिसकेपछि सिडिओले म रोकिदिन्छु, म त्यहाँ भनिरहेको छु फलानु डिएसपीलाई एसपीलाई प्रहरी आउँछन्, यो रोकिन्छ, तपाईँ चिन्ता नगर्नुहोस् भन्ने यो ठाडो आदेश जस्तो देखियो नि। यसले के भन्नुहुन्छ यहाँले?
वास्तवमै यो चाहिँ नि लज्जास्पद हो। यस्तो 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 प्रशासन हामीले चाहेको प्रशासन होइन। जुन चाहिँ नि बाढ पीडितबाट त्यो प्रशासन त्यहाँ उद्धारको लागि पुग्न सकेन र बालुवाटार सिंहदरबारको दूरी र नक्कु खोलाको दूरी कति नै थियो र त्यो चाहिँ त्यहाँ छतमा बसेर रोइ कराई गर्दा घन्टौँसम्म त्यो गर्दाखेरि छतमा बसेर राज्य आँखा देख्दैन, आँखा देखेन,
2-2 घन्टासम्म रोइ कराई गर्दाखेरि त्यति बेला चाहिँ राज्यले आँखा नदेख्ने देखिएन नि त त्यहाँ कुनै पुलिस प्रशासन न केही।
न राहत उद्धार केही पनि भएन, दूरी नै छैन त्यहाँ।
मानौँ सिंहदरबार र होइन दूरी कति छ, एयरपोर्टको दूरी कति छ, तुरुन्तै एउटा हेलिकप्टर गएर उद्धार गर्न सकिन्थ्यो नि, कति छ होइन।
हेडक्वार्टरको दूरी कति छ, शीतल निवासको दूरी कति छ, सिंहदरबारको दूरी कति छ।
अब त्यो त्यति बेला सिडिओले गृह प्रशासनले चाहिँ जनतालाई सहयोग नगर्ने, यहाँ चाहिँ एकल फोनको भरमा सहयोग गर्ने भनेपछि हजुरले भने जस्तै राज्य सत्ता कहाँबाट चलिरहेछ भन्ने कुरो स्पष्ट देखिन्छ।
अब यसको पहुँच, यसको जरा कहाँ छ, यस कहाँबाट रेगुलेटरी त्यो कहाँबाट सञ्चालित भएको छ, कसरी भएको छ, व्यापारी कसरी यो चाहिँ नि संरक्षित भएका छन्। मैले त सुनेको दिनेशजी, अब कतिसम्म थाहा छैन, आफूलाई चाहिँ स्वच्छ र पवित्र भन्नेहरूले त्यहाँ चाहिँ नि धेरै ठुलो फाइदा लिइरहेका छन् र अब मैले यकिन मैले व्यक्ति भन्नु मिल्दैन र कसैले उनीहरूबाट पजेरो प्राडोहरू पनि उपहार पाए रे। मैले कसले पायो त्यो मैले भन्न यहाँ आवश्यक ठान्दिनँ। विगतमा त्यस्तो पनि भयो र संरक्षित भइरहे भन्ने कुरा पनि मैले सुनेको छु।
हजुर,
हुनसक्छ मैले गल्ती सुनेको पनि होला, तर के चाहिँ सत्य हो भने जसले प्रवक्ता भएर चाहिँ नि बोल्यो र रेडियो टेलिभिजन लगायत अन्तर्वार्ता दियो र ऊ आफूलाई एकदमै चाहिँ नि कुनै दलको, कुनै चाहिँ नि संस्थाको, कुनै स्थानीयको एकदम सुपर माथि राखेको अवस्था छ, उहाँ नै चाहिँ त्यहाँको चाहिँ नि दुध खाइरहनु भएको छ, उहाँबाटै चाहिँ त्यो पालित पोषित हुनुहुन्छ, त्यही धर्मशाला त्यो मारवाडी समितिबाटै उहाँ माने भएका क्रियाकलापहरू सिधै उहाँहरूको सामिप्यता छ, घर घरायसी चाहिँ नि त्यस्तो सामिप्यता छ भन्ने सुन्छु। नभएदेखि मारवाडीका कुरा चाहिँ नि तपाईँ हामीले प्रवक्ता भएर बोलिदिनु भन्दा मारवाडीले नै बोल्नु पर्यो नि। मैले यो यो गरेको छु भनेर अदालतमा देखाइसकेको छ अवस्था, अदालतले नो भनिसकेको छ, यो यो प्रमाणित कागजात छ, त्यसकारण म मेरो हो भन्ने। शिव सो पनि कहीँ मेरो हो, मैयानी हक हो, मैले यति वर्ष चलाएँ भनेर भन्न मिल्छ र अहिले त्यसो भन्ने हो भने जग भने यो देश, यो तपाईँको चाहिँ यो अहिले जुन 72को संविधान आउनु पूर्व, 46 सालको परिवर्तन हुनु पूर्वकाले यो राज्य मेरै हो, यो एकीकरण मैले गरे हो, मेरो पुर्खाले गरे हो, यो मेरो पुर्खाको हो, यो सम्पत्ति, यो नामै मेरो राज्यका, मेरो वंशका कारणले, अंशका कारणले भएको हो भने उसले लिए पनि त भयो नि त। त्यसमा चाहिँ आपत देखाउने, खबरदार त चाहिँ यो हाम्रो शासन सत्तालाई टिका लाउनको मोह छ।
शुभकामना दिनको मोह छ। पब्लिक कुन अवस्थामा पुगेको छ, जनमानस कति पीडा र गरिबीले व्याप्त छ र खाना लाउन पाएका छन् कि छैनन् र पीडामा उद्धार भएको छ कि छैन त्यसको चिन्ता छैन। माला खादा लाउन र टीका दिनलाई व्यस्त छ। वास्तवमा धर्मनिरपेक्ष भइरहेको संविधानमा रहेका यस्ता व्यक्तित्वहरूले यसो नगर्दा राम्रो हो। र अहिले जुन गौशालामा एउटा वितण्डा देखिएको छ गृह प्रशासन र महानगर प्रशासन बीच, यो चाहिँ सर्वथा यो सङ्घीयता अफाप हो, लोकतन्त्रको चाहिँ नि यो बर्खिलाप
खास गरी त्यो चाहिँ अब यहाँको विचारमा कसले सञ्चालन गरिरहनु पर्ला त्यो धर्मशाला भनौँ न, अहिले चाहिँ धर्मशाला त हो नि।
होइन। यो धर्मशाला भन्दा पनि यो चाहिँ नि के त भन्दाखेरि यो चाहिँ नि व्यापारशाला हो। अब विकास कोषले पनि व्यापारै गरेको छ, सुविधा त मैले दिएको छ भन्दिनँ अघि। त्यहाँ मान्छे पोल्नलाई कति सकस छ भने बेला लाइन बस्न नसक्नु, दाउरा महँगो कति के उसले हालेको छैन, कमिसन त्यहाँ पनि सहकारी छ, त्यहाँ मालसामान किन्दा पनि कति कमिसन मोह इत्यादि छ, त्यो आफ्नो ठाउँमा छ। अब त्यो भित्रको चाहिँ नि अब यदि गौशाला गाई नै हो, गाई त्यस्तो हो भने नन्दीशाला अर्को पनि छ के अरे यो बनकालीमा होइन। अब त्यसलाई पनि अलिकति रिमोडल गरेर रिस्ट्रक्चरिङ गरेर अब विकास कोषले नै गर्नु राम्रो होला। विकास कोष भन्नु महानगर पनि त्यहाँ हुन्छ, 8 नम्बरको वडा प्रतिनिधि वडा अध्यक्ष पनि त्यहाँ हुन्छ, त्यहाँ चाहिँ नि अभियन्ताहरू पनि होलान्, धार्मिक गुरुहरू पनि होलान्, दिग्गज व्यक्तित्व स्थानीय पनि हुन्छन् होला। तर त्यस्ता स्थानीय व्यक्तिलाई नराखौँ जो चाहिँ को कसैको पृष्ठपोषक भएर प्रवक्ता भएर बोलुन्। मलाई अचम्म लाग्छ।
अब चाहिँ खास गरेर यो काठमाडौँ महानगरपालिकाले लिइसकेपछि कसरी सञ्चालन गर्दाखेरि राम्रो होला, यहाँको एउटा सल्लाह सुझाव के भन्न चाहनुहुन्छ पशुपति विकास कोषलाई? कस्ता खालका मान्छे चाहिँ त्यहाँ सल्लाहकार बन्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब यो त अब तपाईँको राजनीति नमुसिएको ठाउँ कहीँ केही छैन। पवित्र संस्था हुनलाई त्यसको स्रोत नै पवित्र हुनुपर्दछ। संस्कृति मन्त्रीले हस्तक्षेप गर्नु भएन एउटा कुरा। अर्को कुरा चाहिँ विकास कोषमा त्यो योग्यताको आधार र त्यस्तै त्यसमा चाहिँ नि कर्मशील कर्मनिष्ठ भएका शिवभक्तको नियुक्ति पहिले हुनु पर्यो। त्यहाँका कार्यकारी निर्देशक, त्यहाँका तमाम राजनीतिक नियुक्तिहरू त्यो चाहिँ सफा र पारदर्शी ढङ्गबाट योग्यताक्रमको आधारमा त्यस्ता एकदम स्वच्छ पवित्र क्लिन भएका व्यक्तिहरूलाई नियुक्ति गर्नु पर्यो एउटा। अर्को कुरा चाहिँ त्यहाँ चाहिँ दाम कमाउन जाने भन्दा पनि सेवा गर्ने मान्छेहरूको भावना, त्यो अमृत भावना लिएका मान्छेहरू छान्नु पर्यो, छान्न सक्नु पर्यो। अर्को अब दुध चाहिन्छ होला, महास्नान गर्नलाई जल चाहिन्छ होला, त्यो त संस्थागत अन्य अन्य पनि धेरै छन् त्यहाँ होइन। अब त्यहीँ त्यो कति यो चाहिँ देवपाटनदेखि लिएर सारा होइन, त्यहाँ राजभण्डारीहरू, त्यहाँका चाहिँ नि यो नाइकीहरू, त्यहाँका चाहिँ नि पुजारीहरू, त्यहाँका चाहिँ नि के अरे अब धेरै धेरै उहरू हुनुहुन्छ होइन। अब यो एकैचोटि भनेर त त्यो सिफारिस सम्भव छैन। यति हो कि मलाई अचम्म के लाग्छ भने अब हिन्दू विश्वविद्यालय, पशुपति विश्वविद्यालय खोल्ने पशुपति विकास कोषको तर्खर छ, तर भएका यहाँका विश्वविद्यालयहरू रोगी छन्, ग्रस्त छन्, रोगग्रस्त छन् र राजनीतिक नियुक्तिले गर्दाखेरि सधैँ चाहिँ नि कन्सेप्टमा हानाहान, तालाबन्दी यस्तो भएको परिप्रेक्ष्यमा जनकपुर जस्तो राजर्षि विश्वविद्यालय त त्यस्तो अवस्थामा गइरहेको छ भने यो चाहिँ नि पशुपति संस्कृत विश्वविद्यालय खोलेर संस्थागत खोलेर संस्था बढाएर मात्रै चाहिँ काम हुँदैन। त्यसको अनुसन्धाता, पशुपतिको विषयमा अनुसन्धान गर्ने कर्मठशील सानो संस्था नै पर्याप्त हुन्छ जसले राम्रो काम गरोस्। अब ठुलो भद्दा संस्था र फेरि आफ्नै साला भेना भान्जी साला साली गर्लफ्रेन्ड बोयफ्रेन्डलाई नियुक्ति दिनको लागि कुनै नयाँ संस्था खोल्नु चाहिँ मैले त्यति राम्रो मान्दिनँ। अब सुझाव त कति छन् कति, अब हाम्रो त्यसमा हाम्रो सुनवाई नै हुँदैन, बोलाउँदै बोलाउँदैनन् हामीलाई, तटस्थ रहनेको मतलब झोले झन्डे पार्टीका माने चाहिँ प्रतिनिधिहरूलाई मात्रै बोलाइने अवस्था छ र कसलाई बोलायो भने कुन दुन आफूतिर सोझिन्छ भन्ने कुराको इङ्गित गरे मात्रै बोलाइने र छलफलमा त्यस्तो भएको हुनाले
खास गरी हजुरको भनाइअनुसार जो स्वतन्त्र छन्, जो बुद्धिजीवी छन्, जो धार्मिक छन्, यिनीहरूको चाहिँ सल्लाह यिनीहरूलाई नबोलाइकन केही राजनीतिक पार्टीका पकडमा बसेका उनीहरूलाई चाहिँ बोलाएर एउटा भर्ती केन्द्र अथवा सल्लाह लिने यस्तो चलन छ भन्ने हजुरको भनाइ हो, आशय होइन त?
जसरी बालेन स्वतन्त्र भयो नि अहिले, झोले झन्डेहरू मात्रै भयो, त्यस्तो भइरहेछ। वास्तवमा यो मिसनरी यो पनि खिया लागिसकेको अवस्था छ। पहिले थियो अलिकति जो अलिकति अलि चाहिँ नि पवित्र संस्था त्यसको नेतृत्व गर्थ्यो माथि छाता छायामा, अब त्यो चाहिँ त्यसबाट गुमिसकेपछि जुन परिप्रेक्ष्यमा विकास कोष ऐन आएको हो त्यो परिप्रेक्ष्य अहिलेको चाहिँ समय सान्दर्भिक छैन र अदालतले, सर्वोच्च अदालतले पनि आदेश जारी गरिसकेको छ कि समय अनुसारको कानुन छुट्टै बनाऊ भनेर। अब पशुपतिनाथमा ढोक गर्न, तीजमा ढोक गर्न अथवा कुनै राष्ट्र प्रमुख वा कुनै चाहिँ अहिले लोकतन्त्रको यो धर्मनिरपेक्षका पदीय शासकहरू त्यहाँ गइराख्नु आवश्यकता पर्दैन। भोलि अहिले त कुनै आफूलाई हिन्दू भन्नेहरू भएका होलान् र जालान्, भोलि चाहिँ लोकतन्त्रको खुला संविधान 72ले दिएको प्रावधान अनुसार त भोलि अन्य धर्मावलम्बी पनि आउँछन् त्यहाँ पदमा, कि ती पनि जालान् त? अचम्म लाग्छ नि। यो चाहिँ बडा यो चाहिँ धर्म सुकर्म सुधर्म नभएर मैले चाहिँ त यसलाई कुकर्म कुसंस्कार भन्ने गरेको छु।
हजुरले लास्टमा हाम्रो टेलिभिजन हेर्ने श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, खास गरी के सुझाव दिनुहुन्छ?
अब यसको नामै बागमती, जय बागमती छ। तपाईँ यतैको सेरोफेरोमा हुनुहुन्छ, हामीहरू पनि यतै र पशुपतिमा अब कैयौँ दशकौँ भयो, उम्रिएकै यहीँ, सायद विदाई पनि यहीँ होला। र हामीले अलिकति सजग हुनुपर्दछ कि चाहिँ नि अब नदीको 20 मिटरको थप 20 मिटरको परिप्रेक्ष्य पनि त्यो सायद हामी जस्तै बासिन्दाहरूकै लागि आएको हुन सक्ला, किनभने असोजमा आएको
होइन, हजुरले त्यो त स्पष्ट देखियो नि, एक हप्ता अगाडि अदालतले फैसला गरिदियो, अनि महानगरपालिकाले 20 मिटर छोड भनियो, उनीहरूले नमानिरहेको बेलामा चाहिँ बाढी पहिरो आएर त्यो त्यति बेलै झट्ट मानिदिएर छोडिदिएको भएदेखि केही दुर्घटना त कम हुन्थ्यो नि त।
नमानेर भ्याकेटमा गएको अवस्था छ। तत्काल छोड्नु त सम्भव थिएन, तर पनि बालेनले त पहिलेदेखि ट्राई गरे हुन् नि। तिनको विरुद्धमा चाहिँ नि अब डोजरमा हात हतियार उठाइएको हो। इचङ्गुमा तपाईँको सुकुम्बासी बस्न राज्यले करोडौँ रुपियाँ खर्च गरेर त्यहाँ भवन बनाएको छ नि त, त्यहाँ नजाने अनि 5-10 करोडको गाडी चढ्ने, त्यहीँ हुकुमबासी भन्ने, अनि ठुल्ठुलो व्यापार गर्ने न्यु रोडमा, अनि त्यहाँ गएर सुकुम्बासी भन्ने, त्यो चाहिँ अलिकति मिलेन। खासमा चाहिँ नि यो चाहिँ अलिकति राम्रो पक्ष भएको छैन। राज्यलाई भोट ब्याङ्कको रूपमा राज्यले त्यस्तालाई नै संरक्षण गरिरहेको हुनाले हामी त्यसप्रति अलिकति सजग हुनुपर्दछ। र अहिले जो देखिएको विषम परिवेश हो, हामी लोकल 8, 9, 7, 6 त्यस वडा वरिपरि बस्ने र तमाम शिवभक्त, शिव चाहिँ शिवका स्थानमा रेगुलर नित्य जाने र आस्था भएका व्यक्ति टाढै किन नहुन्, उहाँहरूले यसमा चाहिँ अलिकति विकास कोषलाई, महानगरलाई पूर्ण सहयोग गर्नुपर्दछ। हामी लडबिड गर्न चाहिँ ढुङ्गामुढा गर्न हतियार लिएर सडकमा हाम्रो त्यो योग्यता छैन, जान सक्दैनौँ, रोगी छौँ, वृद्ध छौँ। तर हामीले यस्तै बोल्ने कामहरूमा पनि, लेख्ने कामहरूमा पनि हामी खरो रूपमा उत्रन्छौँ। यहाँहरूले पनि त्यही सकेको गर्नुहोस्, हामी यही शुभकामना दिन चाहन्छौँ।
हस्, यहाँलाई पनि कोटी कोटी साधुवाद छ।
हस् दिनेशजी, यहाँलाई पनि यो अवसरको लागि यहाँलाई पनि धन्यवाद।
हस् हस्।